निर्वाचन आयोगले सत्तारुढ नेपाल कम्युनिष्ट पार्टीको फुट वैधानिक नभएको ठहर गरेको छ। आयोगले नेकपाका ओली र प्रचण्ड नेपाल दुवै खेमाका यसबीचका पत्राचारहरू राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 र राजनीतिक दल सम्बन्धीको नियमावलीको 25 उपधारा 5 अनुसार परिवर्तन, हेरफेर वा संशोधन हुन सक्ने अवस्था नरहेको जनाएको छ। सो अनुसार लिखित रूपमा नेकपाको अध्यक्षद्वयमा केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड नै कायम रहेको आयोगको भनाइ छ।
नेकपाका दुई पक्षबाट आफ्नो तर्फबाट गरिएका निर्णयहरूको सन्दर्भ र ती विवरणहरूलाई अभिलेखीकरण गरिदिनका निम्ति जानकारीका लागि आयोगमा पेश भएको सन्दर्भमा आयोगले उक्त विवरणहरूमा परिवर्तन, संशोधन र हेरफेर हुन सक्ने अवस्था देखिएन र साविककै विवरण कायम रहेको जानकारी नेकपाको अध्यक्ष केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिने निर्णय गरेको छ।
आयोगको निर्णय अनुसार गत पुस 5 गते प्रतिनिधि सभा विघटन भए पश्चात नेकपाका दुवै खेमाका छुट्टा छुट्टै बैठक र निर्णयहरूले पनि औपचारिकता पाउने छैन। नेकपा विभाजन पछि पनि ओली खेमाले भने अध्यक्ष लगायत पदाधिकारी र अन्य सदस्यहरू कायमै राखेको छ भने प्रचण्ड नेपाल खेमाले ओलीलाई पार्टी अध्यक्ष मात्रै होइन, साधारण सदस्य पनि नरहने गरी कारवाही गरिसकेको छ। यो अवस्थामा आयोगको यो निर्णय सकारात्मक भएको नेकपा ओली खेमाले जनाएको छ। उप प्रधानमन्त्री ईश्वर पोखरेलले अध्यक्ष ओलीमाथि लगाइएका आरोप पत्रहरू फिर्ता लिई निर्वाचनमा आउन प्रचण्ड नेपाल तयार भए फेरि पनि पार्टी एकताले निरन्तरता पाउन सक्ने सम्भावना रहेको बताउनुभयो।
यो कार्तिक 28 गते पार्टी अध्यक्षको रूपमा रहनुभएका पुष्पकमल दाहाल प्रचण्डले अर्को अध्यक्ष, प्रथम अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूलाई जुन गम्भीर आरोप अभियोग लगाउनु भएको छ त्यो अभियोग पत्र फिर्ता लिनुपर्छ। जे अडान राखिँदै थियो त्यो अडानलाई बल पुग्ने कुरा हामीले देखेका छौँ, किनभने हामी पार्टी फुटको पक्षमा रहेनौँ। अहिले पनि कसैलाई पनि पार्टीबाट निष्कासन गरिएको कुरो छैन, गरेको छैन। पार्टी एकताकै पक्षमा हो र हिजोको निर्वाचन आयोगको निर्णयले नेकपा भनेको फुटेको छैन, कसैले चाहेर पनि फुटाउन सक्दैन। अराजकताका क्रियाकलाप हुन सक्छन्, ती क्रियाकलापले केही नोक्सानी हुन सक्छ, तर चाहेर पनि नेकपालाई फुटाउन सक्दैनन् भन्ने खालको कुरालाई निर्वाचन आयोगको कुराले पनि, त्यो निर्णयले पनि पुष्टि गरेको छ।
प्रतिनिधि सभा विघटन विरुद्ध प्रचण्ड नेपाल खेमाको नेकपा निरन्तर आन्दोलित छ। सोमबार पनि आगामी माघ 13 देखि 28 गतेसम्मको थप आन्दोलनको घोषणा प्रचण्ड नेपाल नेकपाले गरेको छ। निर्णायक भूमिका निर्वाह नगरेको भन्दै प्रचण्ड नेपाल खेमाको नेकपाले आयोगमाथि असन्तुष्टि पोखेको छ। यद्यपि आयोगको आधिकारिक पत्र प्राप्त भए पश्चात पार्टीले आधिकारिक धारणा बनाउने प्रवक्ता नारायण काजी श्रेष्ठ बताउनुहुन्छ।
निर्वाचन आयोगले हिजो गरिएको भनिएको निर्णयको आधिकारिकताका बारेमा हामी त्यो पत्रको प्रतीक्षा गरिराखेका छौँ। उहाँहरूले निर्णयको आधिकारिक प्रतिको जानकारी भइसकेपछि मात्रै पार्टीले आफ्नो औपचारिक धारणा तय गर्नेछ। तर हामी के सोध्छौँ भने दलको ऐनले एउटा स्पष्ट व्यवस्था गरेको सन्दर्भमा प्रारम्भमै निर्वाचन आयोगले सही ढङ्गले निर्णय प्रक्रियामा जानु उपयुक्त हुन्थ्यो र त्यसो किन गरिएन भन्ने प्रश्न चाहिँ हाम्रो छ। तर पनि संवैधानिक अङ्गको रूपमा निर्वाचन आयोगले स्वतन्त्र र निष्पक्ष ढङ्गले कानुनसम्मत निर्णय गर्नुपर्ने भएको कारणले अन्तत हाम्रो पार्टी नै आधिकारिक पार्टी भएको कुरामा त कुनै विवाद छैन।
निर्वाचन आयोगले गरेको अहिलेको निर्णय दुईटैलाई रिझाउने, आफ्नो खासै चाहिँ निर्णय राम्रोसँग नबताउने खालको निर्णय भयो। हुन त निर्वाचन आयोगलाई अप्ठ्यारो होला, दबाब पनि होला, धम्की पनि होला। मेरो विचारमा निर्वाचन आयोगलाई दबाब र धम्की लाग्दैन। आयोगले गरेको जुन निर्णय छ त्यसमा के लेखेको छ भने तपाईहरुको दुईटा अध्यक्षले सही गर्नुपर्ने भन्ने विधान रहेछ, एउटा एउटा अध्यक्षले सही गर्नुभयो, त्यसकारणले यो विधान विपरीत भयो। त्यसकारण तपाईहरुको साबिकैको 441 जना भएको केन्द्रीय समिति कायम छ जस्ताको तस्तै।
प्रचण्ड नेपाल खेमाले साविक केन्द्रीय समितिको बहुमत रहेका कारण आफूहरूको पार्टी स्वतः आधिकारिक भएको दावी गर्दै आएका छन्। वरिष्ठ अधिवक्ता समेत रहनुभएका राष्ट्रिय सभा सदस्य राम नारायण बिडारी आगामी वैशाखमा कुनै पनि हालतमा निर्वाचन नहुने मत राख्नुहुन्छ। तर यता निर्वाचन आयोगले भने सरकारले तोकेको समयमा निर्वाचन गर्नुपर्ने भएकोले आयोगले सो अनुसारको तयारी अगाडि बढाएको बताएको छ।
मेरो अब घोर विरोध छैन, मेरो विरोध छैन, तर लिङ्गरिङ भयो, ढिलाइ भयो। केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले निर्वाचन गराउन यो कार्य गर्नुभएको होइन, निर्वाचन नगराएर अस्तव्यस्त गराउनको निम्ति गर्नुभयो। त्यो कामलाई सहयोग पो पुग्ने भयो कि यस्तो ढिलाइले? पार्टी दर्ता नै पार्टीको अभिलेखलाई मान्यता नदिएपछि अब फेरि अर्को प्रोसेस गर्नु पर्यो। अब निर्वाचन आयोगले आज हामीलाई पत्र पठाउँदैछ, सम्भवतः आज पत्र आउँछ। पत्र आएपछि हामी भन्छौँ तपाईहरुले गरेको अभिलेख गरेको मिलेन भनेको कुरा हामीलाई चित्त बुझेन, हाम्रो चाहिँ अभिलेख गरिदिनु पर्यो।
नेपाल सरकारले आगामी 2078 साल वैशाख 17 गते पहिलो चरणमा, 27 गते दोस्रो चरणमा प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्पन्न गर्ने गरी मिति घोषणा गरेको छ। त्यो घोषणा भएको मितिमा निर्वाचन सम्पन्न गर्ने गरी आयोगले आफ्ना तयारीका कामहरू अगाडि बढाइरहेको छ र तयारीका कामहरू चाहिँ क्रमिक रूपले गरिरहेको छ। निर्वाचनका काम सम्पन्न गर्नका निम्ति आयोगको नेतृत्व रहन्छ, तर यो काम सम्पन्न गर्नका लागि सबैको दायित्व रहन्छ र यही मर्मका साथ चाहिँ आयोगले आफ्ना काम अगाडि बढाएको छ र अरू सरकारवाला पक्षसँग पनि सहयोगको अपेक्षा गरेको छ।
दुवै खेमाको नेकपाले पठाएको पत्रहरू वैधानिक रूपमा नमिलेका कारण निर्वाचन आयोगले पुनः जवाफ एवं पत्रहरू पठाउन गरेको निर्देशन अनुरूप पत्रहरू पठाएका पनि थिए। अन्तत अन्तिमसम्म प्राप्त भएका पत्रहरू विभिन्न धारा र विधान अनुसार मेल नखाएपछि आयोगले अस्वीकार गर्यो। आयोगले निर्णयहरू स्पष्ट भएको दावी गरेको छ र ओली नेकपाले यसलाई सकारात्मक लिए पनि प्रचण्ड नेपाल नेकपाले यसलाई समर्थन गरिसकेको छैन। यति नै बेला आम रूपमा भने नेकपाको फुटले कसरी वैधानिकता पाउला भन्ने प्रश्न तेर्सिएको छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना धामी, काठमाडौँ।